गर्मी बढेसँगै जिल्ला अस्पताल बैतडीको आकस्मिक कक्षमा उपचार गराउन आउने बिरामीको सङ्ख्यामा वृद्धि भएको छ। बैतडी जिल्ला अस्पतालका अनुसार अन्य यामको तुलनामा अहिले आकस्मिक कक्षमा उपचार गराउन आउने बिरामीको सङ्ख्यामा वृद्धि भएको जनाइएको छ। अन्य समयको तुलनामा गर्मी बढेसँगै जिल्ला अस्पतालमा उपचार गराउन आउने बिरामीको सङ्ख्या बढेको बताइएको छ। जिल्ला अस्पताल बैतडीका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर सुशील विक।
जिल्ला अस्पतालमा चाहिँ के छ भन्दाखेरि अब यो गर्मी सिजन लागे सँगसँगै चाहिँ अब यो हाम्रो यो चाहिँ अब यो कीटजन्य चाहिँ अब यो तपाईँको कीटजन्य चाहिँ रोग भनेर भन्छ, जस्तै डेङ्गु, मलेरिया, कालाजारहरू यस्तो यस्तो बिरामीहरू, ज्वरोको बिरामी, टाइफाइडको बिरामीहरू चाहिँ बढ्न लागेको छ। त्यसले गर्दाखेरि सँगसँगै यो घामबाट हुने एलर्जीहरूको लागि त्यस्तो एलर्जी हुने बिरामीहरू पनि बढिरहेको छ। जस्तै अब यो बैतडी जिल्लामा चाहिँ के छ भन्दा हावा धेरै चलिरहेको छ। त्यो हावा धेरै चलेको कारणले गर्दाखेरि नाकहरू सुक्खा हुने, नाकहरू चाहिँ सुक्खा भएर चाहिँ अब एलर्जीहरू भयो भने धुलोहरू चाहिँ बढी उठेर मान्छेलाई एलर्जीहरू भइरहेको होइन, कोही कोहीलाई चाहिँ श्वास प्रश्वासहरूमा समस्या हुने, छालाको समस्या हुनेहरू त्यस्तो त्यस्तो कुराहरू देखिरहेको छ अहिले।
अहिले जिल्ला अस्पतालमा ज्वरो, पेट दुख्ने, छाला र मलेरिया जस्ता कीटजन्य समस्या लिएर अस्पतालको आकस्मिक कक्षमा उपचार गर्न आउने बिरामीको संख्या बढ्दै गएको हो। सामान्य दिनमा जिल्ला अस्पतालमा धेरै बिरामी नआउने भए पनि गर्मी लागेसँगै अहिले दैनिक रूपमा लगभग 150 भन्दा धेरै जना ज्वरो तथा पेट दुख्ने र मलेरिया, टाइफाइड जस्ता समस्याका बिरामी अस्पतालमा आउने गरेका छन्।
एक्ज्याक्ट डाटा त मसँग अहिले छैन सर, होइन। अब अहिले हाम्रो यो दिनमा चाहिँ अब 150 जना जति चाहिँ बिरामीहरू आउनुहुन्छ, 100-150 जना बिरामीहरू चाहिँ प्रत्येक दिनमा आउनुहुन्छ। त्यसमा सबै लगायत र यो ज्वरोको बिरामीहरू चाहिँ त्यसपछि गएर त्यो भनेको चाहिँ अहिले चाहिँ हाम्रो पर डे चाहिँ 10 देखि 15 जना बिरामीहरू चाहिँ ज्वरोकै बिरामीहरू आउनु। कोही कोही अब छालाहरूको समस्या, 2-3 जना छालाहरूको समस्या, कोही अब यो धेरै हावाहरूको कारणले गर्दाखेरि नाक सुक्खाहरू यस्तो यस्तोहरू चाहिँ 2-3 जना 2-3 जना गरेर आइरहनु भएको छ। त्यस्तो बढी चाहिँ छैन अहिले।
जल तथा मौसम विज्ञान विभाग अन्तर्गतको मौसम पूर्वानुमान महाशाखाले पनि सार्वजनिक सूचना जारी गरेर विगत केही दिनदेखि देशका अधिकांश भूभागहरूको अधिकतम तथा न्यूनतम तापक्रम क्रमिक रूपमा वृद्धि भइरहेको जनाएको छ। यो गर्मीयाममा तातो हावा तथा तातो लहरबाट लाग्ने रोगहरूबाट बच्न आवश्यक सतर्कता कसरी अपनाउने त? पुनः जिल्ला अस्पताल बैतडीका डाक्टर विक।
गर्मी सिजन सँगसँगै यो पानीहरूबाट बर्सातबाट चाहिँ अब कस्तो हुन्छ यो डेङ्गुहरूबाट अहिले मेन भनेको हाम्रो डेङ्गु यो स्क्रब टाइफस भन्ने रोगहरूबाट बाँच्न पर्छ होइन। अब डेङ्गुको लागि मेनली अब डेङ्गुको सिजन बढ्दैछ अहिले, त्यो कारणले गर्दाखेरि चाहिँ डेङ्गुहरूबाट बच्न तपाईँले अब जस्तै घर वरिपरि चाहिँ पानीहरू जम्न दिनु भएन। त्यो चाहिँ दिउँसोतिर बस्दाखेरि चाहिँ अब जस्तै खुल्ला ठाउँमा बस्ने है, घरतिरको कुना काप्चाहरू यो पर्दाहरू यस्तो यसमा चाहिँ यो जहाँ सामानहरू धेरै राखिन्छ त्यो ठाउँहरूमा चाहिँ त्यस्तै सामानहरू नराख्ने, त्यसमा चाहिँ त्यो मच्छरहरूले चाहिँ अन्डा पार्न सक्छ। त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूले टोकाइहरूबाट बच्ने है, खाल्टाखुल्टीमा पानीहरू छ भने त्यसलाई घोप्टाइदिने अथवा मट्टी तेल हालेर चाहिँ त्यसको लार्भा डिस्ट्रोय गर्ने भनेर भन्छ कि त्यो अन्डाहरू, त्यसरी गर्न सकिन्छ। अहिले जस्तै अब हावाबाट बच्नको लागि अहिले यताको सुक्खा हावाको लागि अब त्यसको लागि चाहिँ अब घरभित्रै बस्न पर्यो होइन, त्यस्तोहरू गऱ्यो भने चाहिँ बच्न सकिन्छ।
जाडोयाममा भन्दा गर्मीयाममा बाहिरी वातावरणका कारण हामी धेरै नै बिरामी हुने गर्दछौँ। त्यसैले गर्मीयाममा लाग्ने टाइफाइड, मलेरिया, भाइरल ज्वरो, डेङ्गु, रोगाखोकी, निमोनिया, झाडाबान्ता जस्ता जटिल रोगबाट बच्न आवश्यक सरसफाई र खानपानमा ध्यान दिनु अति आवश्यक छ। रेडियो निङ्लासेनी, गोविन्द पन्त, बैतडी।